गत गएको दिनमा बालेन शाहले थापाथली स्थित रहेको सुकुम्बासीमा विकास गर्ने भन्दै महानगरपालिकाका टिम राजु पाण्डेलाई सुकुम्बासीमा डोजर चलाउन आदेश दिएका थिए। यही विकासको लागि डोजर चलाउने क्रममा सुकुम्बासीहरूले महानगरका प्रहरीहरूमाथि ढुङ्गा मुढा प्रहार गरेका थिए। यही विषयमा केपी ओली बालेनको विपक्षमा केही मिडियामा यसरी बोलेका थिए।
अचम्म त के भने फुसका छाप्रा भत्काउन डोजर।
केपी ओलीका विरुद्ध बालेनले गुठी आन्दोलनको प्रसङ्ग जित्दै अहिलेसम्मकै कडा चेतावनी दिएका छन्। काठमाडौँ उपत्यकाका सबैभन्दा महत्त्वपूर्ण क्षेत्र त्रिपुरेश्वरको बागमती किनारमा सार्वजनिक जग्गा कब्जा गरेर बसेका सुकुम्बासीहरूलाई हटाउने क्रममा त्यहाँका सुकुम्बासीहरूले ज्यान मार्ने धम्की दिएपछि काठमाडौँको मेयर बालेन शाहका विरुद्ध पार्टीहरूका नेताहरू पनि एकताबद्ध भएर लागेको देखिन्छ। हेर्दा निकै नै हुने खाने जस्तो देखिने बीसौँ वर्ष सुकुम्बासीमा बसेर पक्की घर नै बनाइसकेका नेकपा एमालेकी यति युवा नेत्री खुकुरी बोकेर मार्छु काट्छु भन्दै विरुद्धको फोटो सेयर गर्दै सुन्दर प्रदर्शनी भनेर भने लगत्तै सोही पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सुकुम्बासी बस्तीमा तमासा गरियो भनेर भनेका छन्। सो भनेको स्क्रिनसट सेयर गर्दै मेयर बालेनले आफ्नो फेसबुक मार्फत यस्तो जवाफ दिएका छन्। सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीज्यू, अधिकार सम्पन्न बागमती सभ्यताको आग्रह र समन्वयनमा काठमाडौँ महानगरले आफ्नो जिम्मेवार पुरा गर्दै गरेको कार्यप्रति तपाईँको धारणा थाहा पाए। तपाईँबाट नै यस्तो धारणा आउनु सामान्य विषय हो, किनभने 2047 यता 14वटा आयोग गठन हुँदा पनि काठमाडौँको सुकुम्बासीमा समस्या समाधान गर्न सक्नु भएन। मन्त्री र पटक पटक त्यो पनि दुई तिहाईको सरकारको प्रधानमन्त्रीसम्म पुग्नुभयो, तर सुकुम्बासीले भोगेको 32वटा जाडो देख्नु भएन। सुकुम्बासीहरू तपाईँका लागि भोट बैंक मात्र रहे, बरु तिनलाई गुठी आन्दोलन जस्ता आफ्नो स्वार्थ विपरीतका कुराहरूमा प्रयोग गर्नुभयो, त्यो पनि राजनीतिक स्वार्थवश। तपाईँलाई जनता, नदीनाला र नेवा सभ्यताको त्यत्रो माया भएको भए तपाईँको नेतृत्वमा लुहिटी सुन्धारा सकाएर सेतो टावर किन ठडाउनुभयो? हनुमान ढोकाको पुनर्निर्माणमा नेवा सभ्यताको मौलिकता नासेर विदेशीलाई निर्माण गर्न दिने कार्यलाई कसरी अगाडि बढाउनुभयो? यी सबै हेर्दा नेवा सभ्यता जोगाउने, नदी क्षेत्रको अतिक्रमण रोक्ने कार्यको तपाईँले विरोध गर्नु असामान्य होइन। तर अब परिस्थिति फेरिएको छ, यसैले सकेको सहयोग गर्नुहोला, तर कसैका विरुद्धमा कसैलाई प्रयोग गर्ने कुचेष्टा नगर्नुहोला। दर्शकवृन्द, काठमाडौँका मेयर बालेन शाहले पूर्व प्रधानमन्त्री केपी ओलीलाई दिएको चेतावनी कस्तो लाग्यो? कृपया कमेन्ट गर्नुहोला।